यो चोक हुनको लागि हेरौँ है, यो पोइन्ट चोक हुनको लागि मार्केटले यो लो लिन पर्यो। फेरि प्याटर्न सम्झेर ट्रेन्ड लाइन बनाउनु भने त मिस्टेक हुन्छ। ट्रेन्ड लाइन बनाइसकेपछि प्याटर्न देखियो भने त्यो एकदम फ्याक्ट, मार्केटको प्याटर्नसँग मेल खुवाउने हो ट्रेन्ड लाइन बनाएर अनि फिल्टर गर्ने हो। अब अहिले के बाँकी रह्यो? यति बाँकी रह्यो। किन भन्दाखेरि हाम्रो यो लो लो बनेन, लो लो नबनेपछि प्याटर्न के बन्यो? हाम्रो हायर हाई हायर लो भनेको कुनको प्याटर्न हो? अपट्रेन्डको प्याटर्न हो। अपट्रेन्डको प्याटर्न कस्तो हुन्छ? ल पोर्टफोलियो लस म्यानेजमेन्ट कुरा भयो, स्टक सिफ्ट गर्दै हुन्छ, फरक केही पनि पर्दैन, त्यही हो, त्यो चार्ज लाग्ने के हो लाग्छ, सक्यो। यो हप्ताभित्र ट्रेडर्सहरूलाई भएको मुख्य मुख्य कन्फ्युजनहरू के के हो त, त्यो मैले लिस्ट आउट गरेर राखेको छु, हेरिहालौँ के के हो भनेर है। आज हामी यसको बारेमा कुरा गर्छौँ। एक नम्बरमा छ एसएमसी ट्रेन्ड लाइन फिल्ट्रेसन। यो हाम्रो टेलिग्राम ग्रुपमा धेरैजनाले पठाउनु भयो, तर के छ, जे जे देख्नुभयो सबै कुरा इन्क्लुड गरेर पठाउनु भयो, त्यो ठिक छ। अब फिल्ट्रेसन कसरी गर्ने, सबै ट्रेन्ड लाइन युज गर्ने कि आउटडेटेड भएको पनि छुट्याएर अनि त्यसलाई निकाल्ने चार्टबाट है। चोकको कन्फ्युजन, अझै मान्छेमा चोकको कन्फ्युजन छ, क्लियर गर्छौँ। पोर्टफोलियो लस म्यानेजमेन्ट, तपाईँको यदि कुनै स्टक घाटामा छ या पोर्टफोलियो लसमा छ भने अब के गर्ने त? जुलाईमा एउटा मुभ त आउँछ, के गर्ने त है? की लेभल टेक्निक हैन, कस्तो चार्ट हेरेर, यसमा फेरि म बिग फिगर मिड फिगर भन्दा पनि चार्टको कन्टेक्स्टमा भन्छु यो है, यो चाहिँ अलिकति नयाँ कुरा हुन्छ। यति चारवटा कुरा हामीले आज डिस्कस गर्छौँ। सुरुमा डिस्कस गरौँ एसएमसी ट्रेन्ड लाइन फिल्ट्रेसन है। यो चाहिँ अब चार्टमै बनाएर राखेको छौँ होइन। ल हाम्रै टिम मेम्बर मध्येको एकजनाले गर्नुभएको यो, यहाँ हेर्नु, यो सबै ठिक छ होइन। तपाईँहरूलाई मैले भनेको जस्तो यो लङ टर्म इन्टरमिडिएट टर्म होइन, दुइटालाई कनेक्ट गरेर बनाएको ट्रेन्ड लाइन हो यो। तर अब यसलाई कसरी हेर्ने त? ए अब यो गयो, यो गयो, यहाँ जुध्यो, यो यहाँ छ, यो यहाँ छ, कुन राख्ने कुन फाल्ने, फिल्ट्रेसन त गर्नु पऱ्यो। यसमा त कसरी एक्ट गर्ने, झन् कन्फ्युजन बढ्यो होइन। प्र्याक्टिसको लागि ठिक छ, बनाउने सबै हो, एकचोटि बनाउने अनि आउटडेटेड भएकोलाई फालिदिने, त्यो कसरी त? ल हेरौँ है त, मजाले जाउँ। पहिला तपाईँको एक नम्बरमा यो हेर्नुहोस्, यो डाउन, यो किन चाहियो? किन भन्दाखेरि तपाईँको यो मार्केट यहाँबाट यहाँ आउन्जेलसम्म यो धेरै तल पुगिसक्छ होइन। त्यो बेलामा तपाईँको यतापट्टि विकलीमा जाने, मन्थलीमा जाने भने कुनै अर्को की लेभलको सपोर्ट झन् भेटिन्छ, यो ट्रेन्ड लाइन कुरेर बस्न पर्दैन है। त्यही भएर यो एउटा हामीले के गर्छौँ, फालिदिन्छौँ। सिम्पल कुरा बुझौँ है त। किन भन्दाखेरि हामीले सकेसम्म होइन, ए जसरी हुन्छ क्लियर क्लिन राख्यो भने बल्ल हेर्न पनि सजिलो हुन्छ कि, त्यो गजाङगुजुङ भएर हेर्न सजिलो हुँदैन। त्यही भएर यहाँ प्रोसेस वाइज जाउँ सिम्पली है। एउटा यो ट्रेन्ड लाइन, यो ट्रेन्ड लाइन नभनौँ यसलाई की लेभलै भनौँ, किनभने हाम्रो यो लो लो कनेक्ट गरेर बनाएको सिधा लाइन छ होइन, यसलाई छोडिदिउँ। अब अर्को हेरौँ, माथिको 1 2 3 ठिक छ यो। हजुर आफैलाई पनि थाहा हुनु पऱ्यो कि यत्रो भयो ट्रेडिङ गर्नुभएको, अब यो माथिको राख्दा ठिक कि नराख्दा ठिक? यो राख्दा ठिक, किन भन्दाखेरि ठ्याक्कै तपाईँ कनेक्ट गर्दाखेरि टेस्ट गर्दै टेस्ट गर्दै अगाडि बढिरहेको छ है। अब अर्को हेरौँ, तपाईँको यो बिचको हेरौँ, यहाँ राम्रोसँग बुझौँ है, यो हेरौँ अनि तपाईँको अर्को भनेको हाम्रो यो हेरौँ, अनि यो तिनवटा, यो बिचको पनि हेरौँ, यो पनि हेरौँ, यो पनि हेरौँ, यो तिनवटा हेरौँ। ल यसमा हजुर मैले क्वेसन सोधेँ, तिनवटामा एउटा मात्र राखे हुन्छ प्याटर्नसँग के ट्रेन्ड लाइनलाई केसँग हो भन्दाखेरि त्यो यहाँ म लेखिहाल्छु, यो कुरा हजुर पनि लेख्नुहोस्। ट्रेन्ड लाइनलाई प्याटर्नसँग म्याच गराउने हो। यसपछि बल्ल आउँछ तपाईँको। मैले हरेक भिडियोमा भन्छु, आफैमा यो प्याटर्न यो त्यत्तिकै मान्छेले जे देख्यो त्यही बनाउँदै बस्छ, त्यो वाहियात चिज हो। तर यसरी निक्लेको प्याटर्न जस्तै तपाईँको ट्रायङ्गलहरूको कुराहरू आउँछ, एसेन्डिङ डिसेन्डिङ होइन, च्यानलको कुरा आउँछ, अब अरू भनेको के के हुनसक्छ तपाईँको यो पिनेट सिनेट होइन। अब जस्तै यो यस्तो खालको हुन्छ कि एउटा होइन, यसलाई के पिनेट सिनेट भन्छ, यो सबै मलाई ठ्याक्कै कन्ठ त छैन, यो प्याटर्न हजुरलाई थाहा होला, मलाई मात्र आउँछ। यसरी एसएमसी ट्रेन लाइनहरू जोडेर बनेको प्याटर्न बुझौँ है, त्यो चाहिँ बल्ल के भयो हाम्रो भ्यालिडेट भयो, त्यस्तोलाई राख्ने हो, अरूलाई फालिदिने हो होइन। अनि दोस्रो नम्बरमा यो हाम्रो एक नम्बरमा भयो। अर्को भनेको मार्केट मुभ, अहिले मार्केट मुभ भएको प्राइस, मुभ भएको रिसेन्ट प्राइसको छिमेकी हुनु पर्यो। यो भन्न खोजेको के, त्यही वरिपरि घुमेको हुनु पर्यो क्या। जस्तै मैले एउटा त ट्रेन लाइन फालेँ नि त तलको, त्यो छिमेकी भएर त्यो झन् ताता ताता जाँदैछ, मार्केट उहाँको अप ट्रेन्ड देखाइरहेछ, त्यो कहाँ तल जाँदैछ, किन राख्नु त्यसलाई? बुझ्यो है दुईवटा कुरा, एउटा छिमेकी हुनु पर्यो, वरिपरि हुनु पर्यो, एउटा त्यसबाट कुनै एउटा प्याटर्न निक्लिन पर्यो, च्यानल प्याटर्न हो कि ट्रायङ्गलको कुनै प्याटर्न हो कि यो पिनेट प्याटर्न हो कि अरू हजुरले कुन कुन छ दिमागमा त्यो मध्ये कुनै प्याटर्न हो कि ट्रेन लाइनबाट निक्लेको। फेरि प्याटर्न सम्झेर ट्रेन लाइन बनाउनु भने त मिस्टेक हुन्छ, ट्रेन लाइन बनाइसकेपछि प्याटर्न देखियो भने त्यो एकदम फ्याक्ट, त्यसलाई कसरी टेस्ट गर्छ हजुर आफै छक्क पर्नुहुन्छ, हेर्नुहोस् है। यो कुरा चाहिँ क्लियर हुनु पर्यो। चार्टमै फर्किहालौँ। भनेपछि अब यो मैले यो एन्सर मिलाउनु होला भनेर त्यो मैले सोल्युसन भनिदिएको, 1 2 3 कुन राख्ने? अब पनि मिलाउनु भएन भने चाहिँ धेरै गाह्रो छ है त। यो मैले फालिदिएँ, यो मैले फालिदिएँ, तपाईँ के भयो यहाँ? जे कुरा नि पर्फेक्ट हुनुपर्छ भन्ने छैन। फेरि सर यो त तपाईँको एकदम सिधा च्यानल सिधा सिधा हुनुपर्ने, त्यो टेक्स्ट बुकमा पर्फेक्ट देखाएको हो कि मार्केट त्यसरी पर्फेक्ट हिँड्छ? मार्केट रोड त यस्तो हो। त्यो कुरा बुझौँ है, जे कुरा पर्फेक्ट हुन्छ त्यो कुराले सबभन्दा छिटो स्टप लस हान्छ। हजुर त्यो अब यो यस्तो पर्फेक्ट प्याटर्न त जिन्दगी आउँदैन जस्तो लाग्छ, त्यही स्टकले, त्यही प्याटर्न बनेको स्टकले चाहिँ सबभन्दा छिटो स्टप लस हान्छ। यो नोट गरेर राख्नुहोस् अनि हेर्नुहोस् कतिचोटि प्रुभ हुन्छ यो कुरा है त। अब अर्को भनेको सिम्पल, यो त हाम्रो किलेबलै भइहाल्यो होइन, यो पनि लगभग सिधा नै छ, त्यही भएर यसलाई यत्तिकै छोडिदियो, यसलाई यत्तिकै छोडिदियो, यति क्लियर कट होइन। अब अर्को कुरा यहाँ यो ट्रेन लाइन हटाउनुभन्दा अगाडि म देखाइहाल्छु, ल हेरौँ है त। तपाईँको यो ट्रेन लाइन मैले अर्को हटाउनु कारण के पनि हो भने मार्केट यहाँबाट तल आयो, तल आइसकेपछि के छ, यो जो नजिक के छ यहाँ कि लेभल छँदैछ भनिसकेपछि तपाईँको म यहाँ ब्रस युज गर्छु, क्लियरली बुझौँ है, एकदम कन्सेप्चुअल छ, त्यो सबै कुरा एउटै भिडियो नभएको भएर अलिकति मैले टुक्राएँ होइन। तपाईँको मार्केट घटेर यहाँ आयो होइन, हाम्रो की लेभल कहाँ छ, अब यो बिग फिगरहरू हेर्ने हो भने यतातिर कतै बन्ला। अब तपाईँको यहाँ डिफ्रेन्स कति छ, यति त भोलाटिलिटीले पनि खाइदेला, बुझ्नु भयो नि। भनेपछि अब यो ट्रेन लाइनमा कहिले आउला भनेर किन कुर्न पर्यो, यही नजिकको यो की लेभल छ नि, यो ट्रेन लाइन किन राख्ने? क्लियर कट, छुट्याउने कला, छुट्याउनु सक्ने नि कला हो होइन। बेकारी चार्टमा गजाङ गुजुङ गरेर प्रोफेसनल देखिँदैन। पहिला म पनि त्यही सोच्थेँ, जति क्लिन भयो त्यति राम्रो है त। ल यो कुराहरू हटाइहालौँ होइन, यो हटाउँ यो हटाउँ, हामीले दुइटा ट्रेन लाइन हटाइहालौँ, झन् झन् थपिँदै चाहिँ गयो है। जस्तै यो हाम्रो हट्यो, यो हाम्रो हट्यो, यो हाम्रो हट्यो, अनि हाम्रो अर्को भनेको यो हट्यो। ल अहिले के भयो, यो चाहिँ मैले की लेभल भएर यत्तिकै राखिदिएको, नभए यो खास यो पनि चाहिँदैन। मार्केटको प्याटर्नसँग मेल खुवाउने हो ट्रेन लाइन बनाएर, अनि फिल्टर गर्ने हो। अब अहिले के बाँकी रह्यो, यति बाँकी रह्यो, सक्यो। मार्केटै अहिले यसरी हिँड्दैछ, higher high higher low higher high higher low होइन। अब यो ट्रेन लाइन अनुसार हेर्ने हो भने फेरि उता उता नेप्सेको फेरि कन्डिसन हेर्नु पऱ्यो। फेरि यो त मैले जस्ट इक्जाम्पलको लागि मात्रै देखाएको, फेरि एसएचपिसी मैले हाम्रै टिम मेम्बरलाई बनाउनु आफै छान्नु भनेर उहाँले छानेर बनाउनु भएको, यो फेरि मैले छानेको स्टक चाहिँ होइन। फेरि ओहो यो त ट्रेन लाइन नै पर्फेक्ट देखिएको छ, यो त के सरले बाई सिग्नल दिनुभएको त्यो होइन, क्लिन है। भन्न खोजेको कुरा चाहिँ क्लियरली बुझौँ। उता नेक्स्ट कन्डिसन ठिक छैन, त्यही भएर पहिला त्यो कन्डिसन मिलाउनु पऱ्यो। एसएमटीको कुरा हेर्नु पऱ्यो, भोल्युम 20 के अरे यो टप 20को हेर्नु पऱ्यो, अनि भोल्युम एमए त्यो 20 भन्दा तल हुनु पऱ्यो, अनि ब्रोकर होल्डिङ हेर्नु पऱ्यो। मेन मेन कुराहरू है त। यो सायद सरी हाम्रो कन्फ्युजन क्लियर भयो होला यतिले होइन। अब अर्को क्वेसनमा जाउँ। अर्को हाम्रो क्वेसन छ, यसमा हो होइन। ल हेरौँ चोकको कन्फ्युजन। एक नम्बरमा चोक भनेको के? चेन्ज अफ क्यारेक्टर। यसको मैले भिडियोहरू बनाइसकेँ होइन। अब कन्फ्युजनतिर जाउँ है त। यो कन्फ्युजन चाहिँ सिधै हामी यो ग्रुपबाटै झिकेको भएर म ग्रुपकै अनुसार जान्छु। हाम्रो 1H छ यो होइन। यहाँ एकजना सरले लेख्नुभयो, सर यो तपाईँको यो लिक्विडिटी नलिकन गयो भने र सिधै माथि गयो भने त चोक बन्छ। बुझौँ है पहिला चेन्ज अफ क्यारेक्टर भनेको के हो भन्दाखेरि कि प्रिभियस हायर लोलाई ब्रेक गर्न पर्यो कि प्रिभियस लोवर हाईलाई ब्रेक गर्न पर्यो, अनि बल्ल के भयो क्यारेक्टर चेन्ज भयो, डाउन ट्रेन्डको अप ट्रेन्ड भयो, अप ट्रेन्डको डाउन ट्रेन्ड भयो, क्यारेक्टर चेन्ज होइन। भनेपछि यो अब जस्तै यो होस् या यो होस् होइन, जस्तै मार्केटले यहाँनिर हेरौँ है, राम्रो अलिक जुमै गरेर देखाउनु पर्ने भयो यसलाई है। ल यहाँ हेरौँ है, ब्रस पनि युज गरौँ। तपाईँको मैले यो लो लिएँ, मार्केटले के गरेको छ, यो लोलाई छेडेर तल आएको छैन भनेपछि नछेडिकन ल मानौँ आइतबारबाट सिधै माथि गयो भने ल यो बुझ्नु भएकोहरूले बुझिसक्नु भयो होइन। यो पोइन्टलाई के भन्छ, मार्केट यसरी यहाँबाट लिक्विडिटी नलिकन माथि गयो भनेको लोवर लो नबनाइकन माथि गयो भने यो पोइन्टको नाम के हो, हायर हाई। सिम्पल कुरा बुझौँ है त। किन हायर हाई भयो? किन भन्दाखेरि हाम्रो यो लोवर लो बनेन, लो लो नबनेपछि प्याटर्न के बन्यो हाम्रो, हायर हाई हायर लो भनेको कुनको प्याटर्न हो, अप ट्रेन्डको प्याटर्न हो। अप ट्रेन्डको प्याटर्न कस्तो हुन्छ, यस्तो हुन्छ। भनेपछि तपाईँको यो लो होइन, यो लो यसले लिएन भने र यहाँबाट माथि गयो भने यो हायर हाई भयो नि त, अप ट्रेन्ड प्याटर्न भएन यो। अब अहिलेसम्म नि हायर हाई हायर लो छुट्याउन आउँदैन भने म के भनौँ? अब चोकको लागि के हुनु पर्यो कि प्रिभियस हायर लो ब्रेक गर्नु पर्यो कि प्रिभियस लोवर हाई ब्रेक गर्नु पर्यो। त्यही भएर यो के भयो अब हाम्रो यसरी यो लो नलिकन गयो भने यो हाम्रो ब्रेक अफ स्ट्रक्चर भयो, BOS हो। BOS को आधारमा चाहिँ हामीले के गर्छौँ, यो मार्केट सिफ्ट यसलाई मानौँ या यसलाई मानौँ होइन। तपाईँको लो नलिकन गइसकेपछि दुइटै के हुन्छ हाम्रो ब्रेक अफ स्ट्रक्चरै हुन्छ। कुरा बुझौँ है, राम्रोसँग बुझौँ यहाँ। अब यो कुन चाहिँ अलिकति इफेक्टिभ हुन्छ के हुन्छ भन्ने कुरा त मैले हिजोको भिडियो भनिसकेँ बिहिबारको है त। अब अहिले चाहिँ सिम्पल कन्सेप्टतिर जाउँ। अहिले नेप्से के हुन्छ, हो सरले कतिखेर के हुन्छ भनिदिनु हुन्छ कि त्यो दिमाग खालि त्यता मात्र नलगाउँ है। के हो कन्सेप्ट, पहिला मार्केट कसरी हिँड्छ, मार्केटको मुभमेन्टहरू होइन। मान्छेहरूले उहाँ खतरा गर्नको लागि PhD +2 2 वर्ष, ब्याचलर 4 वर्ष, 6 वर्ष भयो, मास्टर 2 वर्ष, 8 वर्ष भयो, अनि PhD 5 वर्ष, 8 9 10 11 12 13 वर्ष खर्च गर्छ मान्छेहरू। यहाँ उहाँ 13 वर्ष खर्च गरेर पऱ्यो एउटा सब्जेक्टमा मास्टरी गर्छ, यहाँ 13 दिनमै प्रफिट हुन खोजेको। के भन्नु त्यस्तोलाई, उसले पैसा हालिसकेपछि 13 दिनभित्र ऊ प्रफिट हुनु पऱ्यो अरे होइन। तपाईँको लागि बनेको मार्केट त होइन, कतिचोटि भनौँ यो है। त्यही भएर अलिकति के गरौँ, कन्सेप्टतिर लागौँ। यसलाई 13 वर्ष नलाग्ला तर 13 महिना त मिनिमम लाग्छ। यति कुरा चाहिँ बुझौँ है त। किन यसलाई 13 वर्ष लाग्दैन भन्दाखेरि ट्रेडिङ भनेको के हाम्रो प्र्याक्टिकल हो। त्यो कुरालाई किन 13 वर्ष लाग्छ भन्दा त्यो भनेको के हो, थ्योरिटिकल हो। त्यो 13 वर्ष लाग्छ, यो 13 महिना त मिनिमम, कसैलाई 2 3, मलाई त 6 वर्ष लाग्यो। स्टकमा नभएर म त उता बाहिरको मार्केट छिरेको भएर हो होइन, त्यो अब अर्कै दुनियाँ छ त्यसको है। त्यही भएर त्यो कन्डिसन पनि बुझौँ हैन। त्यो यो इजी छैन। एक नम्बरमा इजी भन्ने शब्द हटाउँ, ट्रेडिङमा छिरिसकेपछि तपाईँलाई धेरै इजी लागिरहेछ है। यो चाहिँ कुरा क्लियर हुनु पर्यो। जस्तै मैले हजुरलाई भनिहालेँ, अहिलेसम्म हाम्रो 70 प्लस भिडियो छन्, 70वटा भन्दा बढी कुरा छन्। कुन बेला कुन हेर्ने त मैले हिजोको भिडियोमा के भने, अब यसपालिको हप्तामा हामीले के हेर्ने, fair value gap, order block होइन। अब कुनै हप्तामा के एसएमटीको कुरा आउँथ्यो होला, कुनै हप्तामा लिक्विडिटी हन्टको कुरा आउँथ्यो होला होइन, कुनै हप्तामा एसएमसी ट्रेन्ड लाइनको कुरा आउँथ्यो होला। कुन बेलामा कुन कुरालाई मार्केटले रियाक्ट गरेको छ, टेस्ट गरेको छ, त्यो कुरा पत्ता लगाउनु नै कला हो। सबै कुरा हजुरको दिमागमा मात्रै ठुसेर केही हुनेवाला छैन। 70वटा कन्सेप्ट छ, लगाउन थाहा छैन। त्यो त कस्तो भयो भने एउटा गाडीको हललाई चारवटा टायर दियो, चारवटा ढोका दियो, चारवटा झ्याल दियो, इन्जिन दियो, अनि त्यो रङ दियो, अनि साइलेन्सर पाइपहरू यिनीहरू यिनीहरू दियो, अनि तपाईँ चाहिँ के भयो, ल यत्रो पाएँ अब म कार बनाइहाल्छु, बनाउन सक्छ त्यो हलले पाट पूर्जा पाएर बनाउन सक्नुहुन्छ। अब त्यो जोड्नको लागि कला चाहिएन, त्यसको लागि हो क्या टाइम लाग्ने। त्यो पाट पूर्जा त भर्खरै साइलेन्सर भने के हो, कसरी बन्छ, म गएर अलि भर्खरै यो एक घन्टा जान्न सक्छु कुनै मेकानिकमा गयो भने। टायरको के हो, कसरी बन्छ, हरेक कुराहरू त्यो मलाई क्लियर कट हुन्छ एक महिना दुई महिनामा। अनि मलाई अब कसैले लिएर आएर सबै पाट पूर्जा छुट्टा दियोस् त अब मैले कार बनाउन सक्छु है, क्लियर कट। त्यही भएर खालि पैसा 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 मात्रै दिमागमा नराख्नुहोस्। जो मान्छेलाई राख्छ त्यसको त्यो पैसा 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 भन्नेको त मेरो पैसा जाओस् मेरो पैसा जाओस् भने जस्तै हो, किनभने पोर्टफोलियोले देखाइरहेछ उसलाई त। त्यही भएर आएको यो भेडोपन शब्द ठ्याक्कै सुहाउँछ यस्तो मान्छेलाई है। ल हेर, ब्रेक अफ स्ट्रक्चर यो कटोस् यो कटोस्, हाम्रो के भयो ब्रेक अफ स्ट्रक्चर भयो भनेपछि यहाँ चोक, यो चोकबाट दिने मार्केट स्ट्रक्चर सिफ्ट भयो कि ब्रेक अफ स्ट्रक्चरबाट दिने मार्केट सिफ्ट भयो यदि यो लो लिएन भने। ल हेर है त, यो चोक हुनको लागि यो लो लिन पर्यो, एकदम कन्सेप्चुअल है मजाले। यो चोक हुनको लागि हेरौँ है, यो पोइन्ट चोक हुनको लागि मार्केटले यो लो लिन पर्यो अनि माथि जानु पर्यो। अनि त्यसपछि के हुन्छ, यो लोवर हाई हुन्छ। किन भन्दाखेरि लोवर हाई हुनको लागि कन्डिसन के हो, प्रिभियस लोवर हाईभन्दा तल आउनु पर्यो अनि यो पछिको मुभले लोवर लो बनाउनु पर्यो, यहाँ त बनाएको छैन। अनि यो पोइन्ट तपाईँको चोक हुनको लागि यो लो लिनु पर्यो, किन भन्दाखेरि यो लो लिएपछि के हुन्छ, यो आफैमै डाउन प्याटर्न, ट्याक्क प्याटर्न दिमागमा राखौँ है, यो प्याटर्न बन्दैन त, यहाँबाट सुरु भयो, तल आयो माथि गयो अनि यो लो लियो तल, तल आयो माथि आयो अनि लो लियो तल। त्यसपछि अब यो ब्रेक गरेपछि यो के भयो हाम्रो, बल्ल के भयो, चोक भयो। किन भन्दाखेरि यो लोवर हाई भयो है। अब चाहिँ क्लियरली बुझ्नु होला, यो कटेपछि कुन पोइन्ट चोक भयो, यो पोइन्ट कटेपछि कुन चाहिँ पोइन्ट चोक भयो। भने मार्केट सिफ्ट भनेको ब्रेक अफ स्ट्रक्चर। अब यसरी हेर्दाखेरि तपाईँको यो ब्रेक अफ स्ट्रक्चरै बनेर गए पनि मार्केट सिफ्ट त बन्यो, तर कन्टेक्स्ट बुझ्नु परेन, कन्डिसन बुझ्नु परेन, मार्केटको मुभमेन्ट बुझ्नु परेन होइन। त्यो कुराहरू चाहिँ बुझौँ। किन भन्दाखेरि जस्तै हाम्रो के छ, लोवर लो लोवर हाई होइन, यसरी हेरियो अनि यहाँ लोवर लो छ, अब यो पछि हाम्रो के छ, यहाँनिर बिचमा छुट्टै आफ्नो प्याटर्न बनाउँदैछ। त्यही भएर डाउन ट्रेन्ड पछिको अप ट्रेन्ड भएको भएर मार्केट स्ट्रक्चर सिफ्ट बनेको है। यो कुराहरू मैले पहिला भिडियोमा भनिसकेँ। यहाँ के छ, डाउन ट्रेन्डभित्र नै आफ्नै एउटा के छ यहाँ, यदि यो लो लिएन भने आफैमा एउटा सानो के हो, यो अप प्याटर्न हो। त्यही भएर ब्रेक अफ स्ट्रक्चर भयो र पनि मार्केट सिफ्ट चाहिँ भयो। किन भन्दाखेरि हामी के छौँ, डाउन ट्रेन्डै छौँ, यो डाउन ट्रेन्डभित्रको चाहिँ अप प्याटर्न हो है। नभए त ब्रेक अफ स्ट्रक्चरमा त मार्केट सिफ्ट त हुन्थेन, तर यहाँ किन भयो भन्ने क्वेसन आउँछ त त्यो धेरैजनालाई, त्यो कुरा चाहिँ मैले क्लियर गरिदिएको। यो डाउन ट्रेन्ड हो, डाउन ट्रेन्डभित्रको चाहिँ हाम्रो अप प्याटर्न देखेको भएर ब्रेक अफ स्ट्रक्चर भएको भएर पनि यो कटेको, यो कटेपछि के भयो, मार्केट सिफ्ट भयो। क्लिन है, एकदम क्लियर हुनु पऱ्यो यो कुरा चाहिँ, बुझ्नु भयो भने फेरि एकचोटि दोहोऱ्याएर हेर्नुहोस् है त। यो पनि भयो होइन। अब अर्को हेरौँ, पोर्टफोलियो लस म्यानेजमेन्ट है, यो कुरा गरौँ। अब एउटा नयाँ चार्ट खोलौँ हैन, नेक्स्ट। ल, तपाईको एउटा ए स्टक छ पोर्टफोलियोमा है, जसको माइनस के छ 25,000 छ। अर्को बी स्टक छ माइनस 35,000 छ है अहिलेसम्मको। अब तपाई के छ, जुलाईमा मार्केट स्ट्रक्चर सिफ्ट आयो अनि पोटेन्सियल स्टक भेट्नु भयो। एकदम कुरा बुझ है, पोटेन्सियल स्टक भनेको के, मेन मेन पोइन्ट लेखिदिइहाल्छु। SMT volume 20 MA down, top turnover हैन, अनि ब्रोकर होल्डिङ स्टकमा सबभन्दा चाहिने कुराहरू है त। पोटेन्सियल स्टक भेट्नुभयो जुलाईमा, नेप्से मार्केट सिफ्ट छ हैन, अनि यतापट्टि पोर्टफोलियोमा के छ, एउटा 25,000 छ, एउटा 35,000 छ। अब मलाई यसको एन्सर भन्नुहोस्, सबभन्दा थोरै लस भएको है त। यो 25,000 लस भएको स्टकलाई, यो ए स्टकलाई, यो मानौँ कुनै एउटा यक्स स्टक भयो है त। हजुरले त्यही दिन, सेम दिन, त्यही दिन यो स्टकको ल मानौँ जस्तै 100 कित्ता छ, 100 कित्तामा चाहिँ 25,000 लस छ। अब यो चाहिँ यो बराबरको किन्दाखेरि चाहिँ अब यो बेच्दाखेरि हजुर कति पैसा आउँछ, ल मानौँ यसको तपाईँको 1 लाख आउला, ल 1 2 3 4 5 है त, 25,000 घाटा भइसक्यो अनि टोटलमा आउँदाखेरि 1 लाख आउला भने यो बराबरको चाहिँ हजुरले यो ल मानौँ 50 कित्ता किन्नुभयो, यो 50 कित्ता मात्रै आउँदो रहेछ 1 लाखको। कुरा बुझ है मैले के भनिरहेको छु, ए स्टक छ 25,000 लस छ हैन, 100 कित्ता किन्नु भएको थियो। अर्को के छ, जुलाईमा मार्केट सिफ्ट आयो, पोटेन्सियल स्टक भेट्नुभयो, चारवटा कन्डिसन मेन मेन। अनि यसमा के भयो, हजुरले हिसाब गर्दाखेरि यो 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 लस खाएर यो बेचेर निक्लेको पैसा भनेको हजुरको 1 लाख छ। यसले चाहिँ यो स्टक के भयो, 50 कित्ता आयो। हजुरले त्यही सेम दिनै मेरो यो स्टक यति बेचिदिनु अनि यो स्टक चाहिँ यो चाहिँ ब्रोकरलाई भन्दैछ सिधै गरिदिन्छ है, अनि यो यक्स स्टक चाहिँ 50 कित्ता किनिदिनु। त्यो गर्दाखेरि के हुन्छ तपाईँको त्यहाँ म्याच भयो, सिफ्ट भयो स्टक। बुझौँ है कुरा, किन भन्दाखेरि यता यो बेचेर आएको पैसा 1 लाख भयो, त्यो 1 लाखको चाहिँ हजुरले यता यक्स स्टक चाहिँ 50 कित्ता किन्नु भयो, सिफ्ट भयो। के भयो यहाँ प्रब्लम? मान्छेहरू यतिसम्म भेडोपन हुन्छ है, भेडोपन मेन्टालिटी। अब मलाई यो यति गाली गर्न मन लाग्छ तर म गर्दिनँ होइन, किन भन्दा धेरैको चित्त दुख्छ फेरि। यो 25,000 नउठेसम्म बेच्दिनँ, यस्तो मान्छे त मैले भन्छु त्यो झोला सोला बोक्नुहोस् है, अब घाटा खाने जति खानुभयो, हजुरको दिमाग पुगेन, ट्रेडिङलाई दिमाग चाहिन्छ, सबै मान्छे ट्रेडिङ गर्ने जस्तो दिमाग हुँदैन। तपाईँ बाटो लाग्नुहोस्, आफ्नो परिवार हेर्नुहोस्, सानोतिनो काम पाउनुहुन्छ भने गर्नुहोस्, पढ्नु भएको छ भने ठुलै काम गर्नुहोस्, नभए विदेश अब त्यो ट्रेन छ होइन, कति त विदेशका होला नि, अब मलाई त त्यो विदेश जानु भन्नु चाहिँ मन लाग्दैन, तर ट्रेडिङमा चाहिँ एटलिस्ट पैसा नगुमाउनुहोस्। तपाईँको दिमाग छैन भन्ने हुन्छ, घोचेर भने जस्तो हुन्छ, लेभल पुगेन है। फरक के हुन्छ भने तपाईँको सर्टेन यो डिपी चार्ज, यो चार्ज सार्ज भनेर तपाईँको 200 300 ल यो जतिसुकै काटोस् क्या, यो 200 300 400 500 काटेर एउटा स्टक अर्को पोटेन्सियल सिफ्ट त गर्नुभयो त्यही दिन, यही स्टकमा राखेर कमाएर चाहिँ के हुन्छ? कस्तो बुद्धि हो मान्छेको होइन। यहाँ अब यो पोटेन्सियल स्टकमा सिफ्ट गर्नुभयो, 25,000 घाटा नै थियो, अब यसमा हजुरले घाटा त देख्नुहुन्न, त दिमागमा मान्नु न यो 25,000 लसमै छ भनेर, अनि कुर्नु न यसमा के हुन्छ हेर्नु। म अब यो स्टकमा नउठाइकन किन्दिनँ। तपाईँको उता त्यो 3 पुस्ता अगाडिकोले बनाइदिएको सेयर मार्केट त होइन। कुरा बुझौँ है, यो फेरि बोल्दै जाँदा मलाई धेरै रिस उठ्छ फेरि, किन भन्दाखेरि मान्छेको यति कमन सेन्स पनि हुँदैन है।
ल पोर्टफोलियो लस म्यानेजमेन्ट कुरा भयो, स्टक सिफ्ट गर्दै हुन्छ, फरक केही पनि पर्दैन, त्यही हो, त्यो चार्ज लाग्ने के हो लाग्छ, सक्यो है। त्योभन्दा बाहेक अर्को केही ठुलै त्यो पहाडै खस्ने रहेछ भने मलाई कमेन्ट गर्नु होला फेरि, मलाई चाहिँ थाहा छैन त पहाडै खसेर भिरै खसेर फेरि हजुरको टाउकोमाथि पर्छ कि त्यो चाहिँ मलाई थाहा छैन फेरि है। की लेभल टेक्निक यो त अब सिम्पलै कुरा हो, धेरै त्यस्तो भास त छैन है। केमा देखाउँ त यो भने पख्नु है त, नेप्से दिल्लीमै जाउँ है। ल हेरौँ, जस्तै सिम्पल कुरा है त, कुनै एउटा राम्रो इक्जाम्पल हेरौँ यहाँ है। जहिले पनि top high bottom low, high मात्र होइन, top high bottom low valid key level है। त्योभन्दा बिचका आउने की लेभलहरू भनेको के हो, मार्केट सिफ्टहरू होइन, त्यो रियाक्ट गर्ने पोइन्टहरू। तर ट्रेन्डै चेन्ज गर्न सक्ने खालको की लेभल भनेको के हुन्छ, टप हाई बटम लो। यो कुरा म लेखिहाल्छु होइन, टप हाई बटम लो होइन। यो बिचको पुल ब्याक हेरौँ है त, यो बिचको पुल ब्याक की लेभल भनौँ, सरी पुल ब्याक भनेको छु फेरि, यो बिचको की लेभलहरू भनेको करेक्सन होइन, मार्केट स्ट्रक्चर सिफ्ट आदि आदि कुराहरू। जस्तै मैले भन्न खोजेको यहाँ टप छ, यहाँ बटम छ, मार्केट यसरी आइरहेछ। अब मान्छेले बनाउँदा कसरी बनाउँछ, यहाँ एउटा की लेभल बनाएको छ, यहाँ एउटा की लेभल बनाएको छ, यो रे त भइहाल्यो। टप कुन छ, बटम कुन छ होइन, यहाँ क्लियरली बुझौँ है। अब तपाईँको यसलाई कसरी हेर्ने त, जस्तै मार्केट यहाँबाट के भयो, माथि गयो होइन, यसलाई ब्रेक गरेर माथि गयो अनि तल आयो। अब मान्छे के हुन्छ, ल रेजिस्टेन्स कहाँबाट रेजिस्टेन्स हो, यो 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 ब्रेक गरेर आएको छ, हेर्दाखेरि त्यही जोनबाट फर्केको देखिन्छ, तर यसले अब फिफ्थ तानेर हेर्ने भने के हुन्छ, अप्टिमल ट्रेडिङको काम गरेको हुन्छ। त्यही भएर यो सपोर्ट रेजिस्टेन्स सबै की लेभल सपोर्ट रेजिस्टेन्स हुँदैन कि, मैले त पुरानो भिडियोमा भनिसकेको छु है। अब यो कुरा एकचोटि चार्टमा सर हेरिहालौँ अनि भइहाल्यो होइन, भिडियो छोटै राखौँ। यसैको हेरौँ, ब्रस लिउँ होइन, टप, अब यो टपको यो विक भन्दा नि अब बढी नै कभर गरिलिउँ होइन, यो फिगर पनि हेर्नुपर्छ, अहिले चाहिँ म हेर्दिनँ। बटम सिम्पल यो होला नि त होइन। अब बिचमा अब एउटा यहाँ देखेको छ, यो हरियो यसमा बनाएको छ, अनि एउटा यहाँ पनि सपोर्ट जस्तो देखेको छ यसमा बनाएको छ, अनि अब अर्को कहाँनिर छ यो यहाँनिर अलिअलि कता कता यहाँ देखिए जस्तो छ यसमा बनाएको छ। अब कुनलाई रेस्पेक्ट गर्ने, यो कुन चाहिँ के मान्ने यसलाई, त्यो लजिक हुनु परेन। जस्तै यो टप की लेभल भनेको के हो, यो भनेको अब रेन्जबाट माथि गयो कि लिक्विडिटी लिएर तल फर्किने, एकदमै इम्पोर्टेन्ट लेभल। यो डाउन लेभल के भयो कि तल गयो ब्रेकआउट डाउन ट्रेन्ड, कि होइन भने फेरि लिक्विड लिएर फर्किने, एकदमै इम्पोर्टेन्ट। अब यो बिचको मध्ये अर्को इम्पोर्टेन्ट भनेको कुन भयो, जस्तै यसलाई फालिदिउँ, यसलाई फालिदिउँ बायस अनुसार होइन, यो डेली चार्ट हो, त्यही भएर तपाईँको यो की लेभल यसरी छेडेर तल आयो, यो के भयो बायस अनुसार मार्केट चाहिँ सिफ्ट भयो। अब तल आउँछ अनि माथि जान्छ भनेपछि लजिक छ नि त। यसमा के लजिक छ, मार्केट चाहिँ सिफ्ट। यसमा के लजिक छ, लिक्विडिटी हन्ट कि ब्रेकआउट ट्रेन्ड फलोइङ होइन। यसमा के लजिक छ, डाउन ट्रेन्ड अथवा त्यही लिक्विडिटी हन्ट। हरेक की लेभलको लजिक चाहिएन, त्यसै एउटा हरियो देखाएको छ, बनाएको छ, के गरेको छ, के हो त लजिक, टर्म के हो त, कि त्यसमा लिक्विडिटी आउनु पऱ्यो कुरा, कि मार्केट चाहिँ सिफ्ट आउनु पऱ्यो होइन, कि ब्रेक अफ स्ट्रक्चर आउनु पऱ्यो, कि चेन्ज अफ क्यारेक्टर आउनु पऱ्यो, केही न केही आउनु पऱ्यो कि के लेभलमा है। त्यही भएर चार्टभरि की लेभल बनाएर अनि कुन कुन टाउको समाएर बस्न पर्दैन, क्लिन है। ल भिडियो छोटै राखौँ आजलाई, यति नै गरौँ। यति भन्दै शनिबारको भिडियो यहीँ टुङ्ग्याउँछु। धन्यवाद।